यथा सुखं सीदं तिष्ठन्तु नमो मनो ज्योतिर्जुषतामादस्य बृहस्पतिर्भुङ्गमपन्नौतो रिष्टं समिबन्धदातु विश्वे देवासय्य मादयन्तामो प्रतिष्ठा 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 चढाइदिनु। जौतिलहरू भगवान्लाई प्राण प्रतिष्ठा गराइदिएको है। अनि फेरि एउटा फुल लिएर भगवान्लाई आह्वान गरिदिनु। अनि ओम सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपाद सबोमिगुं सर्वतस्मृत्वा तिष्ठतसाङ्गुलं भूर्भुवस्सो भगवान् रमा श्री सत्यनारायण नारायणाय आगच्छ तिष्ठा मम पूजां क्रियाण यावत् पूजां करोमि तावत् त्वं सुस्थिरः सुप्रसन्नो वरदो भव। चढाइदिनु भगवान्। अब फुल लिएर ध्यान गर्नु भगवान्को है, आरामले बत्तीहरू ननिल्ने तरिकाले है चढाइदिनु। अब भगवान्को आह्वान गर्नु, ध्यान गर्नु होला है। ओम ध्यायेत सत्यं गुणातीतं गुणत्रय समन्वितं लोकनाथं त्रिलोकेशं कौस्तुभाभरणं हरिं सुलोचनं चतुर्बाहुं शङ्खचक्रगदाधरं किरीटिनं कुण्डलीनं वनमाला विभूषितं कङ्काणाङ्गुलीभूषित भूषाभिकेयूरैश्च विराजित।
भर्तुं जानाकरौ सुकर्मानश्चेतं सोमाश्रमम् अपराधं च मे भर्तु रामासु हन्तुमर्हसि। पत्नी नामे दुष्टासौ सत्यनारायणं भजे दर्शयामास सप्तमी शङ्खकेतुं नृपोत्तमम्। पद्मिनो मजया प्राप्त वणिज नृप सप्तमम् दयं देयं धनं च तत्सर्व गिरितमे त्वयाधुना। नो चेत् ततः नाशं स्वराज्ये धनपुत्रकम् एवं
यहीँबाट चढाउनु। अनि पातदेखि चाहिँ जल चढाउनु, एतावानस्य चढाइहाल्नु है, जल चढाउनु। एतावानस्य महिमाको ध्यायस्य पुरुष पादस्य विश्वाभूतान् त्रिपादस्यामृतं दिवि। अनि सुन्नुभयो, अनि 1.25 लाख बत्ती जुन मोल्दै हुनुहुन्छ हाम्रो भक्तजनहरूले, त्यसमा अलिकति बत्ती चाहिँ नमोलेर राखिदिनु होला। सुन्नुभयो कि नै? बत्ती मोल्दाखेरि 1.25 लाख बत्ती मध्ये एउटा मुठो नमोलेर राखिदिनु होला है।
लोके सुखं भुक्तव्यं तत्र फलं ययौ। इदं कुरुते सत्यव्रतं परदुर्लभं शृणुहि असंशुद्धभक्तियुक्तफलप्रदम्। धनधान्यादिकं तस्य भवेत् सत्यप्रसादतः दरिद्रो लभते वित्तं वर्धनस्यति बन्धनात्। एतो भयात् परमस्य सत्यमेव न संशय येषु तत्र फलं भुक्तं कान्ति सत्यपुरौ गति। इति कथितं विप्र सत्यनारायणं व्रतम् एततीर्थ सर्वभूतेऽपि भुक्त्वा भक्तिमानलः। इति कलियुगे सत्यपूजा फलप्रदा।
त्यो फेरि त्यहीसँग काटिन्छ हो।
तिलकको पो मजा आउला त अहिले।
मेरो के मजा दाइ,
असली कपाल। असली कपाल र नक्कली।
यो भेडाको बाल झन् छुट्टिन्न बरु, छिटो जान्छ बरु है मामा नि।
यस्तो नजर लगाउनु सबैले। ल है, दुई ताली हान्नु, घन्टी बजाउनु। श्रोतु तस्माद् प्राग् श्रुतं तेन प्रत्येकं चरितं मुने तत्सर्वश्रुतमीक्षाम तदास्माकं प्रजायते। सुतवाच शृणुतं सुखिता साति दुःखितः। मन्दचित्ता पराभूता भरमास्य गृहे गृहे कलावोषित कन्यापि भरमा पशुवासरम्। एक अस्मिन् यता बर्तबन्ध तयारी हुन्जेल अब यो डालाभरि चामल भर्नु, लाखबत्तीको पूजाको तयारी गर्नु तल सबैले। दुध दही घिउ मह चिनी सबै लिएर आउनु, पूजाको सामग्री शुद्ध जल है। ल यो डालाभरि चामल भर्नु, त्यो फुलहरू निकाल्नु। त्यो फुलहरू
यिनीहरूको माथि खिचिदिनु भएको तिनवटाको यिनीहरूलाई पछि देखाउनु पर्छ कि हेर भनेर।
ल त्यति गरेर सबै गनौताहरू, तिलका गनौता, यो जौका गनौता, बेलपत्रहरू, तुलसीहरू, तुलसीको पत्ताहरू ल्याउनु भएको छ भने ल्याएर चढाइदिनु। बेलपत्रम दुर्वाङ्कुरम। नानी यहाँ छ बाबु, सबै जहाँ राखिदिनु त्यति राखिदिनु। तुलसी पत्राणि दुर्वाङ्कुराणं समर्पयामि लक्ष्मीनारायणभ्यां नमः। ल अब हजुरले नमः भन्ने बेला जौतिलले पूजा गर्नुपर्छ त्यसलाई है। जौतिलले, साबुनले जौतिल। दुबोहरू राखिदिनु। अब ढिलटिल गर्नु।